कोच, आजको गेम के कस्तो भयो र इन्जरीले चाहिँ कतिको असर पार्यो जस्तो लाग्छ हजुरलाई?
होइन, आजको गेम यसो हेर्दाखेरि हामी चौथो नत्र पाँचौँ सेटमा गएर हामी जित्ने एकदम आश थियो हामीलाई, किनभने उनीहरूको पनि कमजोरी हामी थाहा पाइसकेको थियौँ र इभन हाम्रो टिमको मेन मार्की खेलाडी र मेन सेटर नै घाइते भएर एकछिन हाम्रो खेलाडीमा मानसिक रूपले एकदमै सबै खलबल भएर मनोबल नै खसिगयो। अब हामी जति जे गरे पनि हामी जित्न सक्दैनौँ, तैपनि हामीले मोटिभेट गरेर ल खेल्नुपर्छ, हामीसँग छ खेलाडी होइन, हामी अगाडि बढ्न सक्छौँ, जान सक्छौँ, जित्न सक्छौँ। त्यही पनि जस हाम्रो दुईजना जुनियर खेलाडीलाई भित्र पसाउँदाखेरि उनीहरूले पनि मैले सोचेअनुसार खेल दिएको रहेछ कि मलाई त्यसमै खुसी छ र मलाई लाग्छ अर्को दिन अर्को म्याचमा हामी राम्रो गर्नेछौँ। इनकेस अरुणा अब पुनः रिकभर भएर आयो भने झन् राम्रो हुन्छ होइन, आश छ अरुणा चाहिँ रिकभरी भएर पुनः आउँछ। इनकेस अरुणालाई एक दुई दिन रेस्ट गर्नु पऱ्यो भने हामीसँग अहिले नयाँ सेटर छ अनुष्का चौधरी, उसले आज खेलले गर्दा उसको मनोबल हाई हुने भने हारे पनि, किनभने यसो हेर्दाखेरि यहाँ मफसलमा तपाईँको सबै गेमको लेभल हेर्दाखेरि कर्णालीको लेभल चाहिँ अलि हाई देखेको मिल्यो कि होइन। त्यस अनुसार कर्णालीसँग जब हाम्रो जुनियर खेलाडीले त्यो कम्पिटिसन एउटा भनौँ कम्पिटिसनमा गएर खेल्यो भन्दाखेरि अरू टिमसँग हामी राम्रो नै गर्नेछौँ, अगाडि बढ्छौँ निश्चित रूपले। तर जस अलिक घाइतेले गर्दा हाम्रो टिममा अलि धेरै मानसिक रूपले हामी अलि खलबल भएर अलि हाम्रो मनोबल नै कमजोर भएको थियो एकछिनको लागि।
अरुणाको इन्जरीको बारेमा चाहिँ के कस्तो अपडेट छ?
अरुणाको थाहा पाएअनुसार अहिले उसलाई टाका चाहिँ लगाउन गइरहेछ अरे, अब दुई तिनवटा टाँका लाग्छ होइन। अब टाँका लगाइसकेपछि एकछिन हामी पनि त्यहाँ जान्छौँ, के छ उसको स्थिति, भोलिको म्याचमा खेल्न सक्छ कि सक्दैन। सामान्य रूपले एउटा दुईवटा टाँका छ भने खेल्न सकिन्छ ऊ होइन। इनकेस खेल्न सकेन भने एक दिन रिकभर गरेर हामी आफ्नो नयाँ खेलाडी हामीसँग छ उसलाई पनि युज गर्न सक्छौँ, हामी उसलाई खेलाएर नै अगाडि बढ्नेछौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.